नमस्कार, म सुधीर शर्मा। तपाईले अहिले नेपालको राजनीतिमा देखिएका तीनवटा ट्रेन्डहरूलाई ख्याल गर्नुभएको छ? एउटा, नेपाली काङ्ग्रेस लगायत अधिकांश दलहरूले आउँदो निर्वाचनमा भाग लिने भनेर आधिकारिक रूपमा निर्णय गरिसकेका छन्। तर हिजोको दोस्रो ठुलो दल नेकपा एमाले भने अझै आफूलाई खुलेर चुनावको पक्षमा उभ्याउन सकिरहेको छैन। बरु संसद पुनर्स्थापना हुनुपर्छ भन्ने नारालाई नै प्राथमिकतामा राखेको छ। दोस्रो, अरू पार्टीहरूले जेनजी आन्दोलनलाई कुनै न कुनै रूपमा एक्नोलेज गरिसकेका छन्, तर एमाले मात्र यस्तो पार्टी हो जसले यसलाई अझै स्वीकार्न सकिरहेको छैन। बरु यसलाई अराजकता भनेर डिसमिस गर्ने बाटो रोजेको जस्तो देखिन्छ। तेस्रो, अरू दलहरूमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको मुद्दाले प्रमुखता पाएको छ, तर एमालेमा भने केपी शर्मा ओली नै यही मङ्सिर अन्तिममा हुने महाधिवेशनबाट पुनः अध्यक्ष छानिने बाटो खोज्दैछन्। यसले के देखाउँछ भने अहिले एमाले र खास गरी यसका अध्यक्ष ओलीले एक्लो बाटो समातेका छन्। उनका कतिपय अभिव्यक्ति र कदमहरू मुलुकमा ध्रुवीकरण निम्त्याउने र टकराव बढाउने दिशातर्फ उद्धत देखिन्छन्। त्यसैले आम रूपमा यसको आलोचना पनि भइरहेको छ। तपाईले अझ मिहिन ढङ्गले हेर्नुभयो भने देख्नुहुन्छ अहिले ओलीको एकसाथ चारवटा पक्षसँग टकराव चलिरहेको छ। अर्थात् भनौँ उनले समानान्तर रूपमा चारतिर फ्रन्ट खोलेका छन्। तिनमा जेनजी समूह, सुरक्षा निकाय, बाह्य शक्ति र आफ्नै पार्टीका विरोधी नेताहरू पर्छन्। प्रश्न उठ्छ, भर्खरै सत्ताच्युत भएका ओलीसँग यसरी समानान्तर रूपमा भिड्ने सामर्थ्य बाँकी छ? म यो भिडियोमा यिनै चारवटा फ्रन्ट जेनजी, सेना, बाह्य शक्ति र एमालेकै आन्तरिक रस्साकसीबारे छुट्टा छुट्टै रूपमा विश्लेषण गर्नेछु।